नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। निर्वाचन आयोगले 61% मतदान भएको जानकारी दिएको छ। प्रारम्भिक विवरण अनुसार 61% मतदान भएको र सबै विवरण आउँदा यो प्रतिशत बढ्ने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिनुभएको छ। आयोगको अपेक्षाभन्दा मतदान कम भएको पनि प्रमुख आयुक्त थपलियाले पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभएको छ। केही छिटपुट घटना बाहेक शान्तिपूर्ण र उत्साहजनक रूपमा मतदान भएको उहाँको भनाइ छ। यस्तै आयोगले विभिन्न 15वटा मतदान केन्द्रमा मतदान स्थगित भएको जानकारी दिएको छ। स्थगित भएको ठाउँमा 2 दिनभित्र पुनः मतदानका लागि निर्णय गरिने प्रमुख आयुक्त थपलियाले जानकारी दिनुभएको छ। यसैबीच निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले 8 दिनभित्रमा मतगणना सम्पन्न गर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मतदान सम्पन्न भएपछि साँझ आयोगको कार्यालयमा पत्रकार सम्मेलन गर्दै प्रमुख आयुक्त थपलियाले 8 दिनभित्रमा निर्वाचनको नतिजा सार्वजनिक गरिसक्ने बताउनु भएको हो। यस्तै उहाँले 4 प्रकारको मतपत्रको गणना पनि एकैपटक हुने बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा र प्रदेश सभाको मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएकोमा निर्वाचन आयोगलाई धन्यवाद दिनुभएको छ। प्रधानमन्त्री देउवाले आज साँझ ट्विट गर्दै देशभर शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएकोमा आयोगलाई विशेष धन्यवाद दिनुभएको हो। उहाँले मतदान सफल बनाउने कार्यमा खटिने कर्मचारी, सुरक्षा निकाय, राजनीतिक दल, पर्यवेक्षक, सञ्चारकर्मी लगायतलाई पनि धन्यवाद दिनुभएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा विदेशी पर्यवेक्षकले मतदान केन्द्रको अवलोकन गरेका छन्। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको पर्यवेक्षण गर्नका लागि विभिन्न मुलुकका पर्यवेक्षक आएका थिए। विदेशी पर्यवेक्षकहरूले आज बिहान काठमाडौँको मिन भवन मतदान केन्द्रको पर्यवेक्षण गरेका छन्। निर्वाचनको पर्यवेक्षण गर्नका लागि विदेशी र स्वदेशी पर्यवेक्षक रहेका छन्। आयोगले स्वदेशी र विदेशी गरी 7219 जनाले निर्वाचन पर्यवेक्षण गरेको जानकारी दिएको छ। निर्वाचन पर्यवेक्षण गर्न जापानको विदेश राज्यमन्त्री तकेई सुनसुके सबैभन्दा उच्च तहका विदेशी पर्यवेक्षक हुनुहुन्छ। त्यस्तै नेपालस्थित 18वटा कूटनीतिक नियोगहरूले पनि मतदानको दिनको अवलोकन गरेको आयोगले जानकारी दिएको छ। मतदानका क्रममा भएका अवाञ्छित गतिविधि रोक्ने क्रममा 23 भन्दा धेरै ठाउँमा गोली चलाउनु परेको प्रहरीले जानकारी दिएको छ। 11वटा जिल्लाको 23 ठाउँमा 122 पटकभन्दा धेरै हवाई फायर गरेको विवरण प्राप्त भएको वरिष्ठ प्रहरी उपरीक्षक दानबहादुर कार्कीले जानकारी दिनुभएको छ। उहाँका अनुसार मतपेटिका फुटाउने, मतपेटिका लुट्न खोज्ने, जबरजस्ती मतदान केन्द्रभित्र प्रवेश गर्न खोज्ने लगायतका गतिविधि भएपछि खराब अवस्था आउन नदिन हवाई फायर गर्नु परेको उहाँले बताउनुभयो। जलवायु परिवर्तनको नकारात्मक परिणामबाट सबैभन्दा धेरै क्षति बेहोरेको देशहरूलाई रकम उपलब्ध गराउन कोष स्थापना हुने भएको छ। कोप 27मा सहभागी झन्डै 200 देशहरूबीच भएको वार्तापछि जलवायु परिवर्तनको नकारात्मक परिणामबाट धेरै क्षति बेहोरेका मुलुकलाई रकम उपलब्ध गराउन कोष स्थापना गर्ने सहमति जनाएका हुन्। गरिब देशहरूलाई सहयोग पुर्याउने उक्त सम्झौताको घोषणा अध्यक्ष सामेह सुक्रीले पढेर सुनाउनु भएको थियो। जलवायु परिवर्तनका कारण नराम्रो प्रभाव परेका देशहरूलाई मद्दत गर्न एउटा कोष स्थापना गर्ने उक्त सहमति नोक्सानी तथा क्षतिको मुख्य मुद्दामा आधारित रहेको र वर्षौंदेखि त्यस्तो सम्झौता हुनुपर्ने भनेर विभिन्न देशहरूले माग गर्दै आएका थिए। आज भएको प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा रामेछापमा 88,700 बढी मत खसेको छ। रामेछापको 2 नगरपालिका र 6वटा गाउँपालिकामा जम्मा 88,757 मत खसेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकामा 18,936, रामेछाप नगरपालिकामा 11,975, लिखुतामाकोशी गाउँपालिकामा 9,404, गोकुलगङ्गा गाउँपालिकामा 9,070, उमाकुण्ड गाउँपालिकामा 7,500।
71 मत खसेको छ। त्यसैगरी खानादेवी गाउँपालिकामा 11,640, सुनापति गाउँपालिकामा 9,802 र दोरम्बा सैलुङ गाउँपालिकामा 10,359 मत खसेको छ। रामेछापमा यो निर्वाचनका लागि 1,80,106 जना मतदाता थिए। निर्वाचन आयोगले तोकेको समय सीमाभित्रै मतगणना सक्ने गरी तयारी गरिएको रामेछापकी मुख्य निर्वाचन अधिकृत इन्दिरा शर्माले बताउनुभयो। उहाँका अनुसार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको मतगणनाका लागि तारजालीसहितको 4वटा मतगणना स्थल बनाइएको छ। रामेछापमा प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र 5 जना सहित 22 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। त्यस्तै 2वटा प्रदेश सभा सदस्यका लागि 23 जना उम्मेद्वार रहेका छन्। रामेछापको लिखुतामाकोशी गाउँपालिकामा मतदान गरेर फर्किँदै गर्दा एकजना वृद्धको ज्यान गएको छ। गाउँपालिकाको वडा नम्बर 4 दुसिम निवासी वर्ष 71का ठगबहादुर सुनवारको ज्यान गएको लिखुतामाकोशी गाउँपालिकाका अध्यक्ष केशव महतले जानकारी दिनुभएको छ। मतदान गरिसके पश्चात मतदान स्थलबाट बाहिर निस्कने बित्तिकै अचानक बेहोस भएका सुनवारको अस्पताल लैजाँदै गर्दा बाटोमै ज्यान गएको अध्यक्ष महतले बताउनुभयो। यस्तै आज बिहान 7 बजेदेखि भइरहेको प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनमा रामेछापका 101 वर्षका वृद्ध नरबहादुर कार्कीले मतदान गर्नुभएको छ। रामेछाप नगरपालिका वडा नम्बर 7 सुकाजोर स्थित हिलेपानी मतदान स्थलमा कार्कीले मतदान गर्नुभएको हो। 2007 सालदेखि पटक पटक आफूले मतदान गर्दै आएको उहाँले बताउनु भएको छ। यो पटक पनि भोट हाल्न पाउँदा एकदमै खुसी लागेको उहाँले बताउनुभयो। रामेछापको मन्थली नगरपालिका 9 पुरानो गाउँको ओडा कार्यालयमा रहेको मतदान केन्द्रमा दुई क्रियापुत्रीले मतदान गरेका छन्। बाबु नरराज पुरीको निधनपछि कोरामा रहेका दुई छोरा नीलकण्ठ पुरी र प्रकाश पुरीले मतदान स्थलमा पुगेर मतदान गरेका हुन्। उनीहरूसँगै उनीहरूका श्रीमतीले पनि प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यमा उम्मेद्वार बनेका नेताहरूलाई मतदान गरेका हुन्। आफ्नो सिङ्गो परिवार नै शोकमा डुबेको समयमा पनि आफ्ना उम्मेद्वारहरू निर्वाचित हुन र देश विकासमा टेवा पुर्याउन भन्ने उद्देश्यले आफूले मतदान केन्द्रमा आएर मतदान गरेको प्रकाश पुरीले जानकारी दिनुभएको छ। मतदान स्थलमा खटिएका कर्मचारीहरूले क्रियापुत्रीहरूलाई सहज ढङ्गले मतदान गर्ने वातावरण मिलाइदिएका थिए। दोलखाको एक मतदान केन्द्रमा झडप हुँदा 7 राउन्ड हवाई फायर भएको छ। जफेस्थित कालापानी मावि मतदान केन्द्रमा झडप हुँदा 7 राउन्ड हवाई फायर भएको हो। हवाई फायरपछि मतदान कार्य रोकिएको छ। एकैपटकमा धेरै मतदाता होहल्ला गर्दै मतदान केन्द्रभित्र प्रवेश गर्न थालेपछि विवाद भएको जिल्ला प्रहरी कार्यालय दोलखाले जानकारी दिएको छ। आज भएको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनाव अन्तर्गत सिन्धुलीमा 52% मत खसेको छ। दुईवटा अस्थायी मतदान केन्द्रसहित सिन्धुलीभर 268वटा मतदान केन्द्रमा मतदान भएको थियो। 2,08,369 मतदाता रहेको सिन्धुलीमा 52% मत खसेको जिल्ला निर्वाचन कार्यालय सिन्धुलीले जानकारी दिएको छ। सिन्धुलीको दुईवटा अस्थायी मतदान केन्द्रबाट बुथ सङ्कलनको काम भइसकेको र अन्य केन्द्रको बुथ सङ्कलन गरेपछि सर्वदलीय बैठक बसी मतगणना गरिने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। सिन्धुलीको सुरक्षा समितिले 25वटा मतदान केन्द्रलाई अति संवेदनशीलको सूचीमा राखे पनि सिन्धुलीभर मर्यादित र भयरहित वातावरणमा मतदान भएको प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेले जानकारी दिनुभएको छ। चुनावमा 812 नेपाल प्रहरी, 1389 म्यादी प्रहरी, जनपथ प्रहरी, नेपाली सेना लगायतको समन्वयमा सुरक्षा व्यवस्था मिलाइएको छ। यसैबीच सिन्धुलीमा 93 जना कैदीबन्दीले कारागारबाटै मतदान गरेका छन्। उनीहरूले कारागारमा बनाइएको अस्थायी मतदान केन्द्रबाट मतदान गरेका हुन्। सर्लाहीको बागमती र बलराबाट अर्काको नाममा मत खसाल्न खोज्ने दुईजना पक्राउ परेका छन्। बागमती नगरपालिका 12 बथनिया प्रावि मतदान केन्द्रमा फर्जी मत खसाल्न खोजेको आरोपमा 20 वर्षीय मुस्कान मोक्तानलाई प्रहरीले पक्राउ गरेको हो। त्यस्तै बलरा नगरपालिका 4 जब्दी प्रावि मतदान केन्द्रमा पनि अर्काको नाममा मत खसाल्न गएका स्थानीय 28 वर्षीय आदित्य सिंहलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ परेका दुईजनालाई नै नियन्त्रणमा राखिएको र निर्वाचन ऐन अनुसार कारबाही अगाडि बढाइएको प्रहरी उपरीक्षक प्रवीण पोखरेलले जानकारी दिनुभएको छ।
र उदयपुरको त्रियुगा नगरपालिका 1 र 2 को जोगीदहमा प्रस्तावित सगरमाथा विमानस्थलमा भौतिक पूर्वाधार निर्माणका लागि 3 सामुदायिक वन उपभोक्ता समूहका 13,644 रुख काटिँदैछ। यसमध्ये 3,500 रुख काटिसकिएको छ। अझै 10,000 बढी रुख काटिनेछ। 2078 माघ 24मा वन तथा भूसंरक्षण विभाग र नेपाल नागरिक उड्डयन प्राधिकरणबीच भएको वन क्षेत्र प्रयोग गर्न दिने सम्झौता अनुरूप रुख कटान गरिरहेको विमानस्थल निर्माण आयोजना प्रमुख चुडामणि सापकोटाले बताउनुभयो। सम्झौतामा 18,423 रुख कटान गर्ने उल्लेख छ, तर 13,644 रुख मात्रै काटिने वन कार्यालयले जानकारी दिएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।